खाना हो यो, साँझ खाने खाना हो।
हजुर। हजुर, होइन, जालीको हजुरसित कुरा गरेँ, मेरो त बारी सबै परालो चाहिँ खोल्दै घोचेले गरेको छ, जाली मिल्छ कि मिल्दैन?
मिल्छ, अहिले हेरौँला, अहिले हेरौँला, जाली मिल्छ, अहिले हेर्न जाम्ला कहाँनिर हो।
त्यहाँ त सट्टै चाहिँ पोहोर पनि परार पनि त्यो आसार खोल्छ, भक्क जान्छ, खोल्छ। त्यही भएर अस्ति हजुरसित कुरा गरेँ मैले।
ढुङ्गा खेरिदिन्छौँ, अनि ढुङ्गा खेरिसकेपछि जग खन्छौँ, त्यसपछि घर बन्छ है।
अहिले त बर्खा छ।
अब हजुरलाई बस्ने ठाउँ बनाएर अब त्यहाँ बनाउँदाखेरि भत्काउँदाखेरि यता बस्ने बनाइदिन्छौँ।
हजुर, अब के छ भने हजुर बर्खा छ, घर भत्काएर चाहिँ।
हजुर, हजुरलाई त्यो भत्काएपछि पानी पर्दा नभिज्ने गराइदिन्छौँ होइन, नभिज्ने त्यहाँको सामान नभिज्ने गरी ओतमा राखिदिन्छौँ। घर बनाउने त्यही अहिले भएको घर भत्काउने त होला त्यो पुरानो घर।
हजुर, घर कहिले भत्काउनुहुन्छ?
अब यहाँ पहिला सामान सबै जम्मा गरौँ, ढुङ्गा खेरौँ, इट्टा ल्याउँ, गिट्टी बालुवा ल्याउँ, त्यसपछि भत्काउँला है। जाली लगाउने भनेको यही त हो। जाली भनेको यहाँ कि यता?
तल त छ, यहाँ पनि अब त्यो भल पस्न खोज्छ। मैले गाह्रो लगाएको सबै त्यो गाह्रो फालिदिएको छ, पानी त उता पनि जान्छ।
त्यसलाई अब हजुरको अलि बर्खापछि म जाली ल्याइदिन्छु, जाली भरौँला त्यहाँ।
त्यहाँ कसो?
पहिला हजुरको यहाँ घर बनाइदिन्छौँ हामीले, माथि बनाऊ घर हुन्छ नि। ल, यो उमेरमा उहाँलाई चाहिँ त्यो घरको अवस्था देख्दाखेरि हामीले चाहिँ एउटा राम्रो घर बनाएर सबै मिलेर त्यो एक कोठाको घर बनाएर दियौँ भने बाँचुन्जेल चाहिँ उहाँ सुरक्षित तरिकाले बस्नुहोला। त्यो घरमा त कति बेला सर्पले टोक्ने कि होइन, कति बिच्छीले टोक्ने कि, अब त्यस्तो त चाहिँ पशु पनि बस्दैन नि त त्यस्तो होइन तरिकाले अहिलेको होइन। यो चाहिँ 21औँ शताब्दी युगमा मान्छे आफू बस्ने घरको सरसफाइ सानो भए पनि चिटिक्कको बनाउनुपर्छ भन्ने हो। उहाँको अवस्थाले पनि आफैले बनाउन नसक्ने अवस्थामा हुनुहुन्छ। त्यसमा हामी सबैले सुरु गरौँ भनेर अस्ति हामी आएर यहाँ हेरिसकेपछि यो अभियान थाल्यौँ भन्ने अभियान हामीले अब दसैँ अगाडि बुवाको घर बनाएर उहाँलाई हस्तान्तरण गर्ने। त्यसमा हामीले अब सरकारको पनि पैसा लगानी नगर्ने होइन, आफै चाहिँ तपाईँको साथीभाइले उठाएर गर्ने भनेका छौँ। होइन, अब केही हामीले पनि गर्छौँ, केही अरू साथीहरू पनि तयार हुनुभएको छ, कसैले इट्टा दिनुहुन्छ, कसैले ढुङ्गा, कसैले गिट्टी होइन। आज श्रम गरेर हामी ढुङ्गा थुपार्यौँ। अब यो चाहिँ सरकारको लगानी बिना हामी आफै चाहिँ तपाईँको अभियन्ता साथीहरू, सामाजिक व्यक्तित्वहरूले सहयोग गरेर यो घर बनाउने भन्ने अभियान सुरु गर्दैछौँ। त्यसमा तपाईँहरू चाहिँ यो अभियानमा निरन्तर जोडिनु होला। मेरो तपाईँहरूलाई त्यो शुभकामना पनि छ, किनकि युवाले नै अब यो नयाँ चाहिँ तपाईँहरूले चाहिँ यो गाउँको होइन नेतृत्व सम्हालिरहनु भएको छ। क्लब मार्फत तपाईँहरू खेलकुदमा अगाडि हुनुहुन्छ। बिस्तारै यो गाउँलाई कस्तो बनाउने भन्ने सपना चाहिँ तपाईँहरूले पनि देख्नु पऱ्यो है।